रविको गु पायो नि खानुहुन्छ उहाँले त।
तपाईँ खानुहुन्छ, तपाईँले खानुहुन्छ। यस्तो हावा त्यो फिर्ता लिनुहोस् तपाईँ, त्यो कुरा फिर्ता लिनुहोस् तपाईँ फिर्ता गर्नुहोस्, तपाईँ फिर्ता गर्नुहोस्, तपाईँसँग म डिबेट गर्नु यो कुरामा फिर्ता यो कुरा फिर्ता लिनुहोस् तपाईँ।
अनि किन तपाईँले किन त्यो कुरा गर्नुभयो? तपाईँले किन रविको खालि तपाईँले किन त्यो कुरा गर्नुभयो? तपाईँले त्यो कुरा किन गर्नुभयो? प्लिज तपाईँले यो कुरा किन गर्नुभयो?
सबै
रवि लामिछानेले मुद्दा किन हालिस् भन्ने तपाईँ को हो?
होइन, रवि लामिछानेको प्रसङ्ग दुश्मनी
म साधारण व्यक्ति,
तपाईँ हैसियत के?
छ।
म साधारण व्यक्ति, म आम नेपाल जनताको।
तपाईँ हैसियत के हो?
तपाईँ के हो विश्राम सर?
सर्वोच्च सुन्नु, सर्वोच्च सुन्नु, मेरो हैसियत हो गर्छु म।
तपाईँको हैसियत के हो भन्नुहोस् त? तपाईँको हैसियत मलाई बताइदिनुहोस् न आज। तपाईँ मुद्दा दर्ता गर्ने नि, तपाईँको 17,000 हरेक व्यक्ति मारेका व्यक्तिहरू किन मुद्दा हालिदिनु यहाँ?
को तपाईँ? तपाईँ किन हाल्नुहुन्न त?
म किन हालिदिनु?
तपाईँले किन हाल्नुहुन्न क्या?
म हजुरलाई स्पष्ट भन्छु किन हाल्दिनँ भने
तपाईँ जस्तो प्रमाण बोकेर ब्ल्याकमेलिङ गर्ने होइन म, बुझ्नुभयो?
म किन हाल्दिनँ? सुन्नु है, म अब हेर्नु, सुन्नु
तपाईँले प्रमाण बोकेर ब्ल्याकमेलिङ गर्ने होइन
होइन भने मुद्दा हाल्न जानु न।
सुन्नु सुन्नु, म हजुरलाई एउटा
के मलाई ठेक्का परेको छ? नेपाल सरकारले मलाई ठेक्का दिएको छ?
सुन्नु, म एउटा कुरा के नेपालको जनताको कुरा मान्ने कि नमान्ने तपाईँ?
राज्यको नियुक्ति लिएको छु मैले, पैसा खाएको छु मैले।
नेपालको जनताको कुरा मान्ने कि नमान्ने यति मात्रै भन्नुहोस् ल मलाई।
जनता कुरा मान्छु, मेरो कुरा जाउँ कि नजाउँ मेरो कुरा हो नि।
भोलि तपाईँ चुनाव जानुहुन्छ हो किन? तर त्यो जाने बेला तपाईँलाई फेरि जुत्ताको माला लगाएर फेरि जनता लहर्छन्, फेरि याद गर्नुहोस् फेरि कुरा अनुसार।
तपाईँलाई लाग्यो भने के गर्नुहुन्छ?
होइन, तपाईँ ठ्याक्कै तपाईँ प्रमाण लिएर बार्गेनिङ गर्नुहुन्छ उहाँले तथ्य।
एउटा तपाईँ उहाँ भाइरल हुनको लागि हेर्नु, सुन है, म तपाईँलाई सिधै भन्छु, मलाई के 62 सालमा मिडियामा आएको मान्छे, 62 सालमा बुझ्नुभयो, मेरो हेर्नुहोस् इन्टरभ्यू हेर्नुहोस्, तपाईँले 62 सालमा आएको मिडियामा आएको,
तपाईँ हो र भाइरल हुनलाई, तपाईँ हो र भाइरल छोडिदिनुहोस्। तपाईँ त्यस्ता, तपाईँ त्यो केही
65 सालमा केमा आउनुभयो?
एनटिभीमा आएको मान्छे,
गोर्खापत्रमा?
तपाईँ 62मा आउनुभएको, तपाईँ 62मा आउनुभएको 54 सालदेखि सुन्नु, 54 सालदेखि राजनीतिमा लागेको मान्छे हो म, बुझ्नुभयो?
एनटिभीमा गोरखापत्र हरेकमा आएको छु म। तर एउटा हेर्नु, म आम नेपाल जनताको भावनासँग बुझेर हिँडेको छु। युवराज मलाई हेर्नुहोस्, मलाई यति चित्त
तपाईँ चाहिँ प्रमाण हुँदाहुँदै किन हाल्न जानुहुन्न?
मलाई चित्त नबुझेको कुरा, म चित्त नबुझेको कुरा म
ल होइन, प्रमाण तपाईँले के गर्नुभएको छ?
यस्ता हावा कुरा नगर्नु साथीहरू।
सुन्नु, म एउटा चित्त नबुझेको कुरा म भन्छु।
ल
म आम नेपाल जनताको भावनालाई
त्यो भगवान्को पासपोर्ट हुँदैन, भगवान्को नागरिकता हुँदैन, भगवान्को देश हुँदैन।
यहाँ तपाईँको रातो पासपोर्ट बोकेर हिँडेको खै त छानबिन गर्नु?
तपाईँ कारवाही गर्नु नि त कहाँ छ?
तपाईँ के, तपाईँ किन तपाईँले गरे भएर म तपाईँलाई क्वेसन गर्दैछु त?
ल यहाँ लिएर आउनु ल, प्रमाण लिएर आउनुहोस् ल अहिले ल, एकजनाको ल्याउनु, एकजनाको ल्याउनुहोस् ल।
तपाईँसँग सबै रातो पासपोर्ट बोकेका प्रमाण पनि छ, दोहोरो नागरिकता बोकेको प्रमाण, तपाईँले मुद्दा हाल्ने मान्छेले सबै कुरा किन
छ युवराज सफलजी छ, उहाँले भनेको
होइन, मसँग छैन।
उहाँसँग छ भने
तर एउटा कुरा मैले के भन्ने गरेको छु
होइन छ।
म 100% भन्नु 100% भन्दा उहाँसँग हरेक छ
भने, यहाँ सुन्नु, मैले त्यो उहाँले त्यस्तो भन्न पाउनुहुन्न, प्रमाण दिनुहोस् है।
होइन सर, तपाईँ प्रमाण भएर प्रमाण सक्छ
तर एउटा कुरा मैले के भनेको छु, नेपालमा 1.25 करोड गैर नेपालीले नेपालको नागरिकता लिएका छन्, 1.25 करोडले लिएका छन्। त्यो छानबिन गर्नुपर्छ भनेर शेरबहादुर देउवालाई दुईचोटि त्योभन्दा अगाडिका प्रधानमन्त्री ज्ञापन पत्र बुझाएँ कि म गृहमन्त्री हुनु पर्यो, म भएँ भने तपाईँको चाहिँ म आफै छानबिन गर्छु।
पैसा।
तर रविजीले त गर्नु भएन नि त।
अनि यस्ताले किन अनि रविको मात्रै खोएर खनेका? आज देश र जनताको लागि चाहिँ म राम्रो काम गर्छु भनेर जुन 20 सिट जितेर अगाडि बढेको हामीले सपोर्ट गर्ने हो क्या?
के तपाईँले एउटा कुरा सुन्नु, तपाईँले एउटा कुरा सोध्छु म, तपाईँले एउटा कुरा सोध्छु म, सुन्नु,
राम्रो काम गर्ने मान्छे सपोर्ट गर्ने, प्लिज क्या म हजुरलाई आग्रह गर्छु, राम्रो काम गर्ने मान्छेलाई हामीले अगाडि बढाउनुपर्छ क्या। भोलि हजुरले राम्रो काम, म तपाईँको पनि अगाडि साथ, म तपाईँको झन्डा बोकेर हिँड्छु म तपाईँको पार्टीको, बुझ्नुभयो?
तपाईँले भन्न खोजेको के हो? तपाईँले एउटा कुरा सोध्छु होइन, मलाई कसै होइन, मलाई कसैले मेरो सुन्नु
तपाईँ राम्रो काम गर्नुभयो भने भगवान कसम मैले भने तपाईँले आज मिडियाबाट भनेको छु, यदि हजुरले राम्रो काम गर्नु म हजुरको पार्टीको झन्डा बोकेर हिँड्छु, तपाईँलाई म जिताउँछु चुनावमा।
सुन्नु
ल म यसो म जिम्मेवारी म लिन्छु।
कसैले मेरो झन्डा बोकोस् भनेर, कोही मेरो अन्धभक्त बनोस् भनेर युवा सबले राजनीति गर्ने बुझ्नुभयो?
तपाईँले सङ्गठनै बन्दैन पहिलेको त, अब यस्तो तालले 100 जनाको सङ्गठन बन्दैन भने म लेखेर दिन्छु क्या, म बनाउँछु, हेर्दै जानुहोस्, म बनाउँछु।
नबनोस् न तपाईँ के तपाईँको चाहिँ भन्छ ल, तपाईँ को हो भन्ने, तपाईँ बनाएर देखाउनु न त। अनि तपाईँ बनाउनुहोस्।
म भोलि छानबिन किन पर ठेक्का किन तपाईँ उचालेर हिँड्नुहुन्छ मिडियामा, किन उचालेर हिँड्नुहुन्छ
युवराज सबैलाई ठेक्का परेको छ यो छानबिन गर्ने, प्रमाण ल्याउनु, 5 जनाको यहाँ ल्याउनु, यहाँ 5 जनाको ल्याउनुहोस् यहाँ ल,
होइन युवराज सफलजी,
तपाईँ?
5 जनाको यहाँ प्रमाण ल्याउनु छ।
जुन रूपमा अहिले रवि लामिछानेको तपाईँलाई प्रमाण भटाभट मिलिरहेछ त, अनि तपाईँहरू अरूको प्रमाण किन पाउनुहुन्न भने?
ए तपाईँले के एकैचोटि सबैलाई मुद्दा हाल्ने ठेक्का लिने? रवि लामिछाने सकियोस्, अर्को लामिछाने आउँछ, अर्को दाहाल आउँछ, अर्को चाहिँ कोइराला आउला, यस्ता धेरै अरू कुराहरू छन्।
म एउटा भन्न चाहन्छु,
उहाँले भनिसक्नु रवि लामिछानेलाई सिद्ध्याइसकेपछि मात्रै उहाँले अर्को मार।
यदि उहाँलाई कुनै पार्टीबाट परिचालित हुनुहुन्छ, सुन्नु है, आइएनजिओ एनजिओबाट हुनुहुन्छ भने यदि तपाईँलाई पैसा खाँचो छ भने मलाई भन्नुहोस्, म पैसा दिन रेडी छु।
तपाईँ हुनुहुन्छ होला, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्। तपाईँ खानुहोस्, हो उहाँहरूले खानु भएको रहेछ के अरे, होइन भने मलाई किन आरोप लाउने?
होइन, तपाईँले पैसा खाएको भन्नुभयो, उहाँले खानु भएको छ?
उहाँलाई आवश्यक छ भने म दिन्छु भने।
पुष्टि गर्नुहोस्।
तपाईँले पैसा आवश्यक छ?
तपाईँका पैसा आवश्यक छैन मलाई। ल मेरा खाता हेर्नुहोस् अहिले, ल कतिवटा खाता, दुईवटा खाता छ,
होइन, उहाँले होइन, तपाईँ के
म
ल हेर्नुहोस्,
गरिराख्नु भएको छ?
बिजनेसम्यान, तपाईँलाई थाहा छ म
तपाईँ के हो?
अनुसन्धान गर्नुहोस् तपाईँ।
बिजनेसम्यान हो, म नेपाल टेलिकम, म एनसेलसँग मैले टेन्डर हालेर काम गर्छु, प्रक्रियाबद्धले लिगली तरिकाले म काम गरेर हिँडेको व्यक्ति, म आम नेपाल जनताको काम गर्ने मान्छे।
तपाईँ बिजनेसम्यान हो। अब युवराज सफलजी, उहाँले भन्नुभयो अब म बिजनेसम्यान हो, तपाईँलाई कति पैसा चाहिन्छ म दिन्छु,
हेर्नुहोस् है, मैले तपाईँले
अनि के उहाँले मलाई पैसा किन्न खोजेको?
तर मुद्दा नहाल्नुहोस् भन्नुभयो।
उहाँले पैसा किन्न खोजे मलाई? हँ तपाईँ हो, तपाईँ जस्तो सुन्नु सुन्नु सुन्नु, तपाईँ किन गर्नु?
पैसाको कुरा गरिनँ मैले, तपाईँ यदि हो भने तपाईँ ल त किन अरू पनि मुद्दा दर्ता गराउनुहुन्न? तपाईँ अरू किन मुद्दा दर्ता गराउनु सर भन्नु त?
तपाईँको काम के छ? तपाईँको काम के छ?
मैले हेर्नु, म राम्रो व्यक्तिको म गर्दिनँ कहिले पनि मुद्दा। यदि उसले गलत काम गरेछ 3 चोटिसम्म माफी दिइन्छ जनतालाई, जनताले तिनचोटिसम्म
राम्रो ए पक्नु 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 पक्नु, डबल नागरिकता बोक्न पाइन्छ नेपालको कानुनले? कानुन पढेको तपाईँले?
किन त्यो नेताहरू छैन उसो भए?
तपाईँ छानबिन किन गर्नुहुन्न त?
तपाईँहरूले त तपाईँले छानबिन गर्ने जिम्मा दिएको छु मैले आज एउटा आम नेपाल म 3.5 करोड जनता, 3 करोड जनता, 2.5 करोड जनताको
तपाईँ छानबिन किन गर्नुहुन्न? तपाईँ के हेरेर बस्नुभएको छ तपाईँ? ल नियुक्ति सुन्नु, ल ल प्रचण्डलाई भनेर सुन्नु, प्रचण्डलाई भनेर त्यति मात्रै निर्मला काण्ड, दरबार हत्याकाण्ड, व्हाइट बडीदेखि लिएर चाहिँ सारा काण्डहरूको, लडाकुको, अर्बौँको घोटालाको प्रकरण होइन, ठिक छ, म गर्छु,
त्यस्तो गरेर त सिधै जेल हालिदिन्छ नि तिनीहरूले, अनि कहाँ अनि बोल्नुहुन्छ तपाईँ?
तपाईँ गर्नुहुन्छ?
म गर्छु, ल
गर्छु भन्नुभयो त।
ल म साथ दिन्छु तपाईँलाई, ल
म गर्छु, ल ल म गर्छु, ल तर एउटा हो ठिक छ, म गर्छु, ल बालुवाटार प्रकरणदेखि लिएर सबैको
मलाई मेरो नम्बर लिनुहोस्, म तपाईँलाई साथ दिन्छु, हरेक कामको म आउँछु। ल तपाईँको लागि के को लागि तपाईँको
तपाईँ गर्न सक्नुहुन्छ सफलजी, हावा कुरा नगर्नु है,
म गर्छु,
म दिन्छु।
म गर्छु।
तथ्य गर्नु।
म आज हेर्नुहोस्, म आज एउटा सुन्नुहोस्, हजुरको यो मिडियाबाट म आज सार्वजनिक के गर्न चाहन्छु भने उहाँलाई यदि व्हाइट बोर्ड दिनु हरेक जुनै नेताले गलत काम गरेछ त्यसको विरुद्धमा मुद्दा हाल्न जान्छु।
युवराज सबैले गरेर देखाएको छ।
म तपाईँको अगाडि पहिला म आउँछु।
ल युवराज सफल अगाडि बढ्छ, युवराज सफल अगाडि बढ्छ।
ल मैले आज यो हजुर मिडियाले भने नेपाल परिवर्तन गर्नु छ, नेपाललाई राम्रो
अब त्यसो भए रवि लामिछानेको केस छोड्नुहुन्छ है तपाईँ? उहाँले त त्यही भन्नु
त्यसलाई होइन, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्यो नि,
नेपाल होइन मुद्दा अरू नि दर्ता म हजुरको साथ दिन्छु अब भोलिदेखि।
होइन होइन ठिक छ।
किन
होइन, रविको केस चाहिँ छोड्नु पऱ्यो तपाईँको भन्नु माने त रविलाई चाहिँ अहिले मुद्दा हाल्नु भएन।
हजुर मुद्दा यता सुन्नुहोस्, म प्रक्रिया रूपमा चलेका कुराहरूलाई म सम्बोधन गर्छु।
रविलाई छोडिदिनु पऱ्यो भन्नु खोज्यो भने बेग्लै कुरो हो।
यो सँगसँगै तपाईँले यो एउटा बुदागत तपाईँले रिट दर्ता गर्दा हुँदा मैले तपाईँलाई भने म वकिल पनि होइन, म न्यायाधीश पनि होइन, मैले संविधानका धाराहरू पल्टाएर पढ्दाखेरि अथवा आम नेपाली जनताको भावनालाई सम्बोधन गर्दै मैले तपाईँलाई यो कुरा राख्नुपर्छ। किन राख्नुपर्छ मलाई आम नेपाली जनताले भन्नुभएको छ, किन यो सफलजी भनेको तपाईँलाई रिप पनि भनेर कति कमेन्ट आएको छ हो किन? तपाईँले रिपको तपाईँले इन्फर्मेसन
त्यो त राइट इन्फर्मेसन पोइन्ट भनेर
होइन तपाईँले
हुँदैन, राइट इन्फर्मेसन कसरी हुन्छ?
दिइरहेको छन् मलाई। मैले राइट कुरा ल्याएँ नि त, right information point भन्यो क्या।
Rate in place हो क्या, बुझ्नुभयो?
सत्य कुराहरू युवराज सफल ल्यायो भने मान्छे मन लाग्छ
होइन रिप गर्नु के
रेट इन प्लेस हो, रेट इन प्लेस हो राइट भनेको।
समाजले। त्यो होइन, त्यो तपाईँले जाने होला, मेरो भाषा त्यो होइन।
मैले जाने त्यही हो।
रिप भनेको त एउटा राम्रो कुरा हो नि।
किन
युवराज सफल त्यस्तो रिप खान्छ,
एउटा व्यक्ति कोही मरेको सपोज ल एउटा सम्मानित नेता मरेको थियो अस्ति कि रिप भन्दाखेरि उसले त्यो भन्ने उसले राइट
होइन उहाँले त अर्थ लागि नि।
राइट Information point हो त्यो रिप भनेको।
इन प्लेस। तपाईँ गलत हुनुहुँदो रहेछ है, तपाईँ दिमाग तपाईँ गलत हुनुहुँदो रहेछ प्लिज है।
होइन तपाईँ गलत, तपाईँले चाहिँ गलत बुझिदिनु भएछ, तर म मरेको छैन है। फेरि रिप भन्ने मान्छे जिउँदै हुन्छ?
म एउटा भन्छु है, राइट इन उसै भए अस्ति गिरिजा मर्दाखेरि रिप भनेर आयो, उसले त्यो राइट भन्नुभयो।
तपाईँलाई भन्छु कि, म यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मरेको मान्छे रिप भन्छ हो कि होइन?
तपाईँ त मान्छे खत्तम रहेछ है, तपाईँ मान्छे खत्तम रहेछ है। अस्ति गिरिजा मर्दा रिप भनेर मैले कमेन्ट गरेको थिएँ, उसले मैले राइट इन म गलत भएँ।
होइन पढ्नु, मरेको मान्छेलाई रिप भन्छ होइन? म युवराज सफल मरेको छ,
तपाईँ तपाईँ हावा मान्छे
युवराज युवराज सफल त मरेको छैन।
युवराज सफल मरेको छ, मरेको छैन नि।
हजुर,
युवराज सफल मरेको छ त,
तपाईँलाई जनताले मार्न खोजेका छन्, मार्न यो त मान्नुहुन्छ नि तपाईँ।
त्यो छोडिदिनुहोस्। त्यो होइन होइन, मारे होइन, होइन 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 होइन
भोलि नै मैले यो त अचम्म लाग्यो, उहाँले पार्टी खोलिरहनु भएको छ, अध्यक्ष हुनुहुन्छ उहाँ। भोलि उहाँले सङ्गठन बनाउँदाखेरि 100 जना नि उहाँको सङ्गठनमा आएछन् नि। म यो तपाईँको होइन,
अनि तपाईँको पार्टीमा कति छन् सङ्गठनहरू तपाईँको कार्यकर्ता?
होइन, त्यो होइन। अहिले पार्टी कुरा नगर्नुहोस् मसँग। तपाईँ पार्टीको कुरा गर्न आउनुभएको यहाँ,
होइन युवराज सफल चाहिँ जुन रूपमा तपाईँ सफल भइराख्नु भएको छ नि, तपाईँले जुन रूपमा रवि लामिछानेको पछाडि हात धोएर लाग्नु भएको छ नि, तपाईँ कहाँबाट परिचालित हो?
पार्टीको कुरा नगर्नुहोस् मसँग। मलाई पार्टीको कुरा नगर्नुहोस्। सुन्नु सुन्नु, मलाई पार्टीको कुरा नगर्नुहोस्, मलाई सांसदको कुरा नगर्नुहोस्, मलाई मन्त्रीको कुरा नगर्नुहोस्।
उहाँ परिचालित हुनुहुन्छ है, उहाँ परिचालित हुनुहुन्छ।
युवराज सफललाई देशको कुरा हो।
आम नेपाली जनताको भावना नबुझ्ने।
युवराज सफल यो नेपालद्वारा परिचालित मान्छे हो, नेपाली जनताले परिचालन गरेका छन्। ल अरू दलबाट परिचालित प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्।
तपाईँ नेपालबाट परिचालित हो भन्ने कसरी हो? तपाईँसँग प्रमाण के छ?
तपाईँलाई म 24 घन्टाको टाइम दिन्छु। ल यदि ल्याउनुहोस्, ल ल्याउनुहोस्, ल यहाँ ल्याउनुहोस्, ल
मैले ल्याएँ भने तपाईँले के भन्नुहुन्छ?
ल्यायो भने के गर्नु?
ल मिडियालाई भन्नुहोस्, ल के भन्नुहुन्छ?
लिएर आउनुहोस्, ल ल्याउनुहोस्, पुष्टिसहित ल्याउनुहोस्।
ल्यायो भने उहाँले प्रमाण
पुष्टि भयो भने युवराज सफल देश छोड्न तयार छ।
आम नेपाली जनताको कुरा मान्नु न उहाँ भने मैले के प्रमाण, त्योभन्दा ठुलो प्रमाण के छ भने के जनताले तपाईँले मान्नुहुन्न?
ए जनता भनेको को आम नेपाली जनता? को जनता?
जनताले तपाईँले मान्नुहुन्न?
को जनता
जनतालाई आज जनताले जिताएर पठाएका हरेक सांसददेखि लिएर हरेक मन्त्रीहरू जनताले बनाएको किन?
होइन हो, कसको बारेमा चाहिँ मैले होइन, कुन जनता, कुन जनता कुरा गर्छ मैले?
संविधान के आधारले बन्यो? लोकतन्त्र गणतन्त्र भनेको के हो? तपाईँलाई केही कुरा तपाईँ थाहा छैन, किन कोबाट परिचालित हुन्छ
कुन जनता कुरा गर्छ?
अनि कुन जनता उहाँले
भने म थाहा छैन।
हो
ले
सोधिराख्नु भएको?
कुन जनता
जनता रे हाम्रो नेपाल तपाईँ जनता, तपाईँ पनि जनतामा पर्नुहुन्छ एकजना।
भन्ने? यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, भन्ने बेला मलाई के भनेको छन् भने युवराज सफलले हाइलेस गाडी चढेर हिँड्छ, रवि लामिछानेका भक्त हुनेहरू भन्दो रहेछ कि युवराज सफल हाइलेस गाडी चढेर हिँड्छ, करोडौँ लिएको छ। त्यस्ता चाहिँ गर्ने, जिउँदै मान्छेलाई रिप गरेर हिँड्ने।
अनि तपाईँ रवि लामिछानेको भक्त हो तपाईँ?
उहाँलाई भने होइन, मैले उहाँलाई भने होइन, उहाँलाई मैले भनेको होइन, त्यस्ता मान्छेले मलाई भनिरहेको छ।
म भक्त होइन, म एउटा मैले अघि नै मैले स्पष्ट के धारा, म आम नेपाली 2.5 करोड जनताको म नेता हो।
अनि जे पाइ त्यही बोल्ने यार, जिउँदैलाई मऱ्यो भन्दै नि।
हेर्नुहोस्
कसले त उहाँले भन्नुभयो तपाईँ?
उहाँले भने होइन, उहाँ रवि लामिछाने भक्तहरूले भने होइन, उहाँलाई त मैले भने होइन।
हो होइन, उहाँलाई त्यसरी रेस्ट इन पिस भइरहेको त जुन रूपमा उहाँले काम गरिराख्नु
त्यस्तो गर्न मिल्छ? अनि त्यस्तालाई जनता, त्यस्तालाई युवराज सफल जनता भन्ने?
तपाईँ हजुर तपाईँ म एउटा तपाईँलाई सम्मान गर्न चाहन्छु, के कुरा छैन।
उहाँले जनताको हितमा काम गरे हो कि होइन? ठ्याक्कै भन्नु,
नम्बर 1 मैले अघिदेखि बुदागत हिसाबले भन्छु, किनभने हामी नेपाली जनताको कुरा मान्दैनौँ भने तपाईँले
रवि लामिछानेको मुद्दा फिर्ता लियो भने उहाँले जनताको भन्नुहुन्छ। तर एउटा व्यक्ति खुसी हुन्छ भनेर एउटा के हुन्छ भने, सुन्नु सुन्नु
रवि लामिछानेको मुद्दा फिर्ता ल्यायो भने
म आज
सुन्नु सुन्नु,
पछि हो,
म सुन्नु है,
प्रशंसा आउँछ भनेर वा वा भन्छन् भनेर आचीलाई खिर भनेर युवराज सफलले खाँदैन भन्नुभयो।
सुन तपाईँ नि म एउटा कुरा, अब म एउटा कुरा भन्छ सुन्नु, म एउटा कुरा अब सुन्नुहोस्, तपाईँलाई
युवराज सफल न्यायको पक्षमा हिँडेको छ। तपाईँ रवि लामिछानेको सपोर्ट गर्नुहोस्, मलाई आपत्ति छैन।
म एउटा कुरा ए हेर्नु, हजुरको यो मिडिया तपाईँले यदि राम्रो काम गर्नुभयो तपाईँ मिडियामा किन आउनुभयो?
तर तपाईँले के हो अरे, म आएको हो कि तपाईँले बोला, मिडियाले बोलाएको हो?
मिडियामा किन आउनुभयो? नाइ आज होइन, सुरुको फेजबाट कुरा गर्दैछु, स्टार्टिङ
म आएको
होइन आजको कुरा हो, आजको कुरा होइन।
फेजबाट, आजको होइन, मैले है आजको
हो हो
आज त तपाईँलाई हामीले बोलायो।
मैले स्टार्टिङको कुरा मैले भन्छु है, सुन्नुहोस्।
हो हो। सुन्नु, त्यतिखेर केही काम गरिन्छ, कामको विवरण बाहिर जाओस्, देश र जनताले थाहा पाओस् भने मिडियामा जान्छ। अरू किन जान्छ?
म यहाँ किन आएँ थाहा छ आज? हजुर सर, म डिबेट किन गर्न आएँ थाहा छ?
किन आउनुभएको? किन गर्न आउनुभएको
किनभने 2.5 करोड जनता, त्यसमा अरू बाँकी भनेका हरेक पार्टीका कार्यकर्ताहरू छन्। सुन्नु है, त्यो कार्यकर्ताहरूले पनि बुझिराख्नु भएको होला, सायद हेरिराख्नु भएको मिडिया, हरेक मिडियाबाट बोलिराख्दा मैले यो कुरा किन तपाईँलाई, मैले 2.5 करोड जनताको आवाज बोलिरहेको छु, किनभने यस्ता रिट तपाईँले दर्ता गर्नुहुन्छ भने अरूको किन गराउनु भएन?
तपाईँ? सुन्नु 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 सुन्नु, तपाईँले बोल्दा सुन्नु सुन्नु, ठिक छ, यो यसको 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 उत्तर दिन्छु म तपाईँलाई।
65 लाख लिएका अङ्ग्रेजी नागरिकताको दर्ता किन गराउनु भएन भने तपाईँलाई यही मेरो क्वेसन हो कि अरू यति मात्र, अरू केही पनि होइन।
तपाईँले बोल्दा 2.5 करोड जनता हुने, रवि लामिछानेले यसो हात हल्लाउँदाखेरि 3मा थपेर 4 करोडको हुने, अनि युवराज सफलले बोल्दाखेरि होइन, मेरो कुरा सुन्नु न, युवराज सफलले बोल्दा 100 जना नहुने होइन होइन होइन
4 करोड कसले उहाँले भन्नुभएको छ। तपाईँ हावादारी बोल्नुहुन्छ कि जनता बोल्दा नि हावादारी नबोल्नु क्या प्लिज
होइन
होइन,
क्या।
हावादारी के बोल्यो भनिदिनु नि त।
मैले भन्न खोजेको चाहिँ होइन, मैले भन्न खोजेको
4 करोड भन्नु 4 करोड जनतै छैन यहाँ।
होइन युवराज तपाईँ यसरी मान्छेलाई डाइभर्ट गरेर मान्छेलाई गलत दिशातिर नलिनुहोस् है।
अनि सुन्नु सुन्नु होइन, युवराज सफलले बोल्दा चाहिँ 100 जना हुँदैनन्। तपाईँलाई एउटा कुरामा खुलासा गर्नु, म तपाईँलाई एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु कि उहाँको उत्तर म दिनु नै छ, तपाईँ धैर्य गर्नुहोस् अलिकति।
अब ठ्याक्कै भन्नु, तपाईँ यतिसम्म जुन अहिले पासपोर्ट काण्ड लागिराख्नु भएको छ नि, तपाईँलाई को
मैले के भने मान्छेले भनेको छ नि युवराज सफल बाहिर हिँडेर देखाओस्, बाहिर हिँडेर देखाओस् रे। अब म एक्लै हिँडिराखेको हुन्छु होइन, आजसम्म कतिजनासँग फोटो खिचेँ, कतिले मेरो नम्बर लगे, कतिले अङ्कमाल गरे, त्यो रिपोर्ट मलाई थाहा छैन होइन। कुनै एउटा सहयोगी पनि बिना म हिँडिराखेको छु। यत्रो हुँदा हुँदाखेरि चाहिँ यो एउटा बाघ सुतेको छ भन्दैमा बाघ मरेको हुँदैन। बाघ हिँड्दाखेरि, हात्ती सिंह हिँड्दाखेरि भुसिया कुकुरहरू भुक्ने गर्दछन्, भुसिया कुकुरहरू भुक्ने गर्दछन्।
यसको म खण्डन यस्ता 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 पाप
होइन तपाईँ भुसिया कुकुर यस्तो
त्यस्तो भुकेर सामाजिक सुन्नु सुन्नु होइन, सामाजिक सञ्जालमा सुन्नु सामाजिक सञ्जालमा यसलाई भेटेर चाहिँ म गोली हान्थेँ, यसलाई म मार्थेँ रे, हिम्मत भए भिडे हुन्छ, हाने हुन्छ।
यस्ता पाप यस्ता पाप कुरा गर्दाखेरि चाहिँ के हुन्छ नि तपाईँलाई म
सिङ्गल सिङ्गल भेट्न तयार।
युवराज सफल हत्या हिंसा आतङ्कमा विश्वास गर्दैन। हिजो जनयुद्धमा लड्या हो, त्यसमा युवराज सफल विश्वास गर्दैन। उहाँले भने इम्पोर्टेन्ट एउटा कुरामा म जाँदैछु, किनभने रवि लामिछाने गर्नुभयो, अरू लाखौँ हजारौँ यस्ता विषयमा किन गर्नु भएन भन्ने विषयमा यसमा म मेरो सहमत छु, यो विषयमा सहमत छु, तर एकैचोटि हुँदैन भन्न मैले खोजेको हुँ। अर्को एउटा खुलासा गर्दै, एउटा कुरा अर्को खुलासा गर्दैछु।
यदि
मैले पुसको तपाईँको चाहिँ 3 गते रेणु दाहाल नाम भन्दैछ है, फेरि अहिले आपत्तिजनक पाउन्न, रेणु दाहाल, अनुराधा कोइराला, त्यसपछि तपाईँको चाहिँ यो सुजाता कोइराला, अनि परमानन्द झा जो इन्डियन भएर नेपाली उपराष्ट्रपति खाएको कुरा आयो, राजेन्द्र महतो सहितको करिब 9 कि 10 जना छ। त्यो मलाई बोल्न दिनु न, त्यो निवेदन मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा लगेर देउबाजीको सरकार ढल्न लाग्दाखेरि त्यो लगेर मैले दर्ता गरेँ।
ओके ओके
त्यो दर्ता गरेको कपी मसँग मैले सुरक्षित राखेको छु। त्यसपछि मैले त्यो डकुमेन्ट गृह मन्त्रालयमा पुग्यो। 10 गते त रविजी गृहमन्त्री बन्नुभयो होइन। त्यो भइसकेपछि आजसम्म त्यसको जवाफ युवराज सफललाई कसैले पनि दिएको छैन। त्यो डकुमेन्ट किन गायब पारियो, त्यो डकुमेन्ट कहाँ पुर्याइयो कि रविजी 32 दिन यो मुलुकको गृहमन्त्री बन्नुभयो?
ए रविले पारे त्यो त्यसो भए गायब तपाईँ भन्नु खोज्नु भएको होइन, अब
होइन होइन, रविजीको पालामा कसले पारो भन्दैछु मैले,
फेरि उहाँ त एकदमै यो छिनको छिनमै उहाँले चाहिँ शब्दहरू चाहिँ एकदमै
ठ्याक्कै भयो
कसरी चिन्ने होइन।
क्रिएट गर्नुहुँदो रहेछ क्या। उहाँ चाहिँ एकदमै उहाँ चाहिँ सुन्नु होइन, मैले होइन त्यो प्रमाण देखाउनुहुन्छ, तर त्यो सँगसँगै कसले गयो भने तपाईँले छानबिन गर्ने कुरा हो नि त।
ए तपाईँले त प्रमाण देखाइदिन्छु म, प्रमाण देखाइदिन्छु म।
अब त तपाईँ दर्ता गराएको नि रिट
होइन, गृहमन्त्रीले तपाईँको जिम्मेवारी लिनु पर्दैन।
होइन, रविले पनि गलत गरेको छ भनिहाल्नु भयो तपाईँ।
तर एउटा कुरो के हो भने
कि उहाँ त रविको नि होइन, रविको गु पायो नि खानुहुन्छ उहाँले त।
तपाईँ खानुहुन्छ, तपाईँले खानुहुन्छ, यस्तो हावादारी कुरा गर्ने तपाईँ खानुहुन्छ।
तपाईँ अनि किन अनि तपाईँ गृहमन्त्री अहिले को छ? अहिले प्रधानमन्त्री छ, तपाईँले प्रचण्डज्यूलाई भन्न सक्नुहुन्छ कि हिँड्नु?
मैले किन भनेको छैन?
म तपाईँलाई म साथ दिन्छु, यदि तपाईँ राम्रो काम गरे म साथ दिन्छु, भगवान् कसम मैले भने आज यो मिडियामा
मेरो सामाजिक सुन्नु, तपाईँ त्यो फिर्ता लिनुहोस्। गु खानुहुन्छ तपाईँहरूले खानुहुन्छ, युवराज सफल त्यस्तो गर्दैन।
कुरा गर्नुहुन्छ त्यस्तो।
यो फिर्ता लिनुहोस् तपाईँ, त्यो कुरा फिर्ता लिनुहोस् तपाईँ फिर्ता गर्नुहोस्, तपाईँ फिर्ता गर्नुहोस्,
अनि किन तपाईँले किन त्यो कुरा गर्नु? तपाईँले किन त्यो कुरा गर्नुभयो? तपाईँले किन रविको खालि तपाईँले किन त्यो कुरा गर्नुभयो?
होइन
तपाईँसँग म डिबेट गर्नु।
तपाईँले त्यो कुरा चाहिँ किन गर्नुभयो?
यो कुरामा फिर्ता यो कुरा फिर्ता लिनुहोस्
प्लिज प्लिज तपाईँले यो कुरा किन गर्नुभयो?
सबै तरिकाले।
तपाईँले त्यसो गर्ने, यो कुरा फिर्ता लिनुहोस्।
युवराज ओके, युवराज युवराज sir,
ल, तपाईँले कारवाही गर्नुपर्छ भने म सहमत छु।
ठिक छ, मलाई पनि कारवाही, मेरो कुनै त्रुटि
okay Yuvraj sir,
सुन्नु सुन्नु सुन्नु,
भेट्नु भने मलाई कारवाही, तपाईँको त्रुटि
okay Yuvraj sir,
सबैलाई कारवाही गर्नुपर्छ, म तयार छु,
भेट्नु मैले कारवाही गर्छु म।
Yuvraj sir बसिदिनुहोस्।
तर गु खा भन्न मिल्छ तपाईँले?
अहिले बस्नु बस्नु।
यो नैतिक, तपाईँ पोलिटिकल लिडर हो नि, तपाईँ
ओके
तपाईँलाई म एउटा कुरा, तपाईँलाई मैले के तपाईँले गुहा भने होइन है, मैले सुन्नु है।
त्यस्तो अनैतिक कुरा गर्न मिल्छ? अरू कुरा भन्नुहोस्। होइन, पाए खानुहुन्छ भन्नुभयो तपाईँले,
अनि के हो त त्यो कुरा के हो?
ओके युवराज
त्यो फिर्ता लिनुहोस्।
यहाँ बस्नु। तपाईँलाई म एउटा कुरा के भन्छु,
त्यो फिर्ता नलिएसम्म मैले डिबेट गर्दिनँ।
होइन
त्यो कुरा फिर्ता लिनुहोस्, त्यो कुरा फिर्ता लिनुहोस्।
म किन होइन मैले उहाँलाई तपाईँले खानुहुन्छ भनेको छु मैले।
किन भन्नु पाए खानुहुन्छ, किन भन्नुभयो तपाईँले? तपाईँले खानुहुन्छ होला, म किन खान्छु त्यो?
युवराज सर,
आम नेपाल जनता,
युवराज सफलले
युवराज सफल,
आम नेपाल जनतालाई मान्नुहुन्छ त?
त्यस्तोसँग
युवराज सफल त्यसो भए डिबेट गर्नु,
आम नेपाल जनतालाई मान्नुहुन्छ कि यति मात्रै भन्नु, म अरू कुरा केही पनि
होइन,
युवराज सफलले बहस
बोल्दिनँ। ल, आम
यो कुरा फिर्ता लिनुहोस्,
गर्नु सकेन होइन।
नेपाल जनतालाई मान्नुहुन्छ कि?
बस्नु बस्नु बस्दिनुहोस्
होइन,
आम नेपाल युवालाई मान्नु, जनतालाई मान्नुहुन्छ कि?
सबै तरिकाले,
त्यो कुरा फिर्ता लिनुहोस्, त्यो कुरा फिर्ता लिनुहोस्।
यति मात्रै भन्छु। आम नेपाल जनतालाई मान्नुहुन्छ कि?
सबै तरिका।
मैले हजुरको हरेक मुद्दामा राम्रो मुद्दामा म हिँड्छु भनिरहेको छु है।
मैले एउटा कुरा सुन्नु, ठिक छ, मैले तपाईँलाई सुन्नु, तपाईँलाई मैले एउटा कुरा के भने रवि लामिछानेकोसँग तपाईँको लेना देना, तपाईँको उठबस मलाई मतलब छैन।
मैले यो मिडिया साँची राखेर मैले हजुरलाई भन्छु।
तपाईँ एउटा देशभक्त मान्छे हो, सुन्नु मेरो कुरा सुन्नु न, तपाईँ देशभक्त मान्छे हो, समाजवादी मान्छे हो भनेर म तपाईँसँग डिबेट गरेको हो।
ए म रवि लामिछाने दाइलाई म चिन्दै चिन्दिनँ, म रवि दाइलाई चिन्दिनँ भनेको छु अहिले।
त्यही त, तपाईँ समाजवादी मान्छे हो भने तपाईँले रवि लामिछानेका जो भक्तहरू छ उहाँहरूले मलाई के भन्नुभएको छ भने युवराज सफलले रविका बारेमा गरेको कुरा ठिक छ, गरे सर्वोच्चले स्वीकारेको कुरा मान्नु ठिक छ, अरू बाँकीलाई पनि गरोस् भनेन हो।
मैले तपाईँलाई चिन्दिनँ भनेको छु नि।
तपाईँले पनि त्यही भन्नुभयो नि। त्यो भएको हिसाबले सबैलाई बराबरी कारवाही गर्ने विषयमा युवराज सफल प्रतिबद्धता व्यक्त गर्दछ।
यदि चुक्नु भयो भने नि
चुक्नु भयो प्रमाण ल्याइदिनुहोस्, म पनि खोज्छु, म पनि लाग्छु।
ल हेर्नु है, तपाईँ साँच्ची छ हेर्नुहोस्, म उहाँको पछि अब म हिँड्छु, अब म तपाईँको पछि हिँड्छु।
हो यदि हो ओके, युवराज सफलले रविको मात्र
त्यसो भए रवि लामिछानेले जे गर्यो ठिक गर्यो होइन विश्राम सर?
यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने तपाईँहरू त्यस्तोहरू क्या प्रक्रिया वाइजले जाँदाखेरि त तपाईँको उहाँले मुद्दा नहाले पनि जसले हाले पनि त्यो समस्या पर्दैन क्या। तर किनभने उहाँको मुद्दा सँगसँगै म के आधार मान्छु भने जति पनि लिएका अङ्ककृत नागरिकताहरूदेखि लिएर रातो पासपोर्ट सबैलाई छानबिन गर्नु पऱ्यो भन्ने मेरो माग हो क्या।
त्यसमा सहमत छु म। ए हजुर, मैले सुन्नु सुन्नु सुन्नु
तपाईँ त्यति मात्रै हो,
त्यो पनि एउटा भ्रष्टाचारदेखि लिएर तपाईँको व्हाइट बोर्डदेखि उहाँले अघि भन्नुभयो त्यो फाइल उहाँले गायब पारिदिनु भयो,
मैले एउटा
त्यसमा त सहमत भइहाल्नु भयो त उहाँ युवराज सफल।
होइन, त्यसमा त मैले त उहाँको खुट्टा ढोक्छु म, नेपाली जनताको खुट्टा ढोक्छु म। भ्रष्टाचारीलाई कारवाही गर्ने, देशद्रोहीलाई कारवाही गर्ने विषयमा यो विवादको विषय हुन सक्दैन। साथीहरूलाई के लागेको छ भने यो मान्छे रवि लामिछानेलाई मात्र सिध्याउन आयो, अरूलाई केही गरेन भने।
त्यही त देखिरहेको छ नि त हामीले अहिले। आम नेपाल जनताको भने त हजुर तपाईँले भनेका कुरालाई
मैले अघि त्यत्रो निवेदन हालेको कुरा भन्दाखेरि तपाईँले यति पनि गरेर रहेछ, धन्यवाद धन्यवाद भन्नुभयो तपाईँले।
फोटोकपी देखाइदिनु त एकचोटि, यहाँ छ भने फोटोकपी हेरौँ न त ल हामीलाई, त्यसको होला निवेदन दर्ता गर्दा फोटोकपी हुन्छ ल हेरौँ न।
के को? ल ठिकै छ, म निकाल्छु।
होइन यो रहेछ भने त मैले साथ सपोर्ट गर्छु, किनभने
ल ठिक छ, ल ठिक छ, म यो देखाउँछु। ल ठिक छ।
ठिक छ हेरौँ न हामी पनि यो के हो, यथार्थमा हिँड्नुपर्छ होइन।
होइन तर साथीहरूले,
होइन सत्य कुरा हो नि यो तपाईँले गरेको होइन युवराज सफलले, तपाईँ दर्शकको अगाडि झुक्क्याउनु त खोज्नु भएको होइन।
ए बाबा, म तपाईँलाई युवराज सफललाई त्यस्तो झुटको सहारा लिन आवश्यक छैन है। युवराज सफललाई झुटको सहारा लिन आवश्यक छैन।
अनि यस्तो हुन्छ कि कस्तो हुन्छ भने हामी नेपाल जनताको भावना बुझ्नुपर्छ, यति मात्रै मेरो उद्देश्य हो क्या।
म अलिकति टाइम दिनुहोस् मलाई, पख्नु। तपाईँ बोल्दै गर्नुहोस् एकछिन, म खोज्दै गर्छु। ल तपाईँ बोल्दै गर्नुहोस्।
होइन ठिक छ, तपाईँ खोज्दै गर्नुहोस्, म बोल्दै गरौँ, त्यो ठुलो कुरा भएन। बोल्नलाई केही ठुलो छैन, किन भगवान्ले दिएको मुख छ, जे बोल्दा नि हुँदो रहेछ यहाँ, जसले जे गरे नि हुने रहेछ होइन, एउटैको पछि लाग्यो नि हुने
ल होइन, त्यही त।
जसले जे गर्यो भने कसले के गर्यो भने होइन उहाँको अगाडि डराउनु भएको त
गरेन भने उहाँले गरिरहनु भएको छ। आम नेपाली होइन त्यत्र नेताहरू हेर्नु विगत समयदेखि यहाँ नेपालमा भ्रष्टाचार गरेर दुनियाँ गरेर हिँड्ने नेताहरूलाई चाहिँ आज दिनसम्म कारवाही गर्न नसक्ने। अनि यस्ता तपाईँ किन सरकार भनेको छ मैले त मुद्दा दर्ता गराउन सक्नुहुन्न,
ए म सरकार हो, मलाई सरकार तलब भत्ता दिएको छ, अनि खोइ त ल्याउनु त मुद्दा यहाँ प्रमाण भन्दै आउँछ, ल्याउनु न हजुरले ल्याउनु पऱ्यो, म गर्छु भनिरहेको छु।
ल्याउनु न भन्ने चाहिँ हरेक कुराको चाहिँ रविजीको चाहिँ सबै भेट्ने उहाँले होइन।
गरिनँ भने मलाई कालो मोसो दलेर देश निकाल गरिदिनुहोस्। ल हिम्मत छ त?
सुने रविजीले होइन के खान्छ, रविजीको पार्टीले के गर्छ, रविजीका भएका त्यहाँ अरू कार्यकर्ताहरूले के गर्छन्, अनि आम नेपाल जनताले के गर्छन्, सबै कुरा थाहा छ उहाँलाई।
होइन मलाई, होइन होइन
अरू नेताहरू के कुरा थाहा छैन उहाँलाई।
होइन, अरूको थाहा हुँदैन तपाईँले।
थाहा छ, पालोसँग आउँछ एकैचोटि गर भने सबै।
अनि पालोमा त रवि लामिछाने धेरै पछि हो नि, अरूको पालो अगाडि आउँछ सर,
यत्रो दिनसम्म के हेरेर बस्नु भएको थियो? यत्रो समय रविजी नआउनुभन्दा अगाडिसम्म के हेरेर बस्नु भएको थियो उहाँ?
होइन उहाँले गर्दा भयो नि त।
अगाडि चाहिँ के हो उहाँले सोधेको प्रश्न।
अगाडि के हेरेर बस्नु भएको थियो भन्नु मलाई यसको एन्सर दिनु।
अगाडि म यो देश र जनतालाई म हेरिरहेको थिएँ, त्यहाँभन्दा के हेर्नु पर्यो तपाईँलाई?
हावा कुरा अनुसार व्हाइट बडी कहिले भएको ल भन्नु त, त्यो काण्ड कहिले आएको?
व्हाइट बडीको बारेमा अख्तियारमा निवेदन दिएको तपाईँलाई थाहा छ कि छैन?
अनि तपाईँले अघि नै अनुराधा भन्नुभयो, को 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 नाम लिनु, तिनीहरू कहिले लिएको नागरिकता खै त तिनीहरूको छानबिन भयो
मैले जुनदेखि विवादमा त्यो दिन निवेदन दिएँ, के मलाई सोधै नागरिकता लिएको थियो?
कुरा गर्नु यार।
तपाईँ चाहिँ के हेर्नुभएको थियो?
अनि तपाईँले अघि भन्नुभयो नि त, तपाईँले मैले दर्ता गराइरहेको छु भने खोइ कहाँ पुग्यो त्यो त?
तपाईँ के हेर्नु?
अनि रविजीले गरेको काम चाहिँ फाइल गायब भयो अरे त्यो भन्न सक्नुहुन्छ, अनि त्यो चाहिँ कहाँ गयो भने
रवि लामिछाने तपाईँको चाहिँ गृहमन्त्री हुँदाखेरि त्यो काम अगाडि बढेन, कसरी भएन?
काम हुन्थ्यो, किन निकालिदिनु भयो तपाईँले? किन मुद्दा दर्ता गर्नु अर्को गराउन सक्नुहुन्न त?
ल हामी अलि युवराज सफलजी अब अलि टुङ्गोमा पुग्नु पऱ्यो यो।
होइन पख्नु, म उहाँलाई होइन ठिक छ, म उहाँलाई प्रमाण देखाउन गइरहेको छु।
खोइ त हेरेँ एक घन्टा भइसक्यो
ल ल ठिक छ, पख्नु न यार, उहाँलाई म प्रमाण देखाउन गइरहेको छु।
होइन युवराज सफलजी एकैछिन प्रमाण खोज्दै गर्नुहोस्, ऊ साथीभाइलाई दिनुहोस्। तपाईँ ठ्याक्कै उपचुनावमा रवि लामिछानेलाई अब उठ्न नदिने तपाईँको खेलो सुरु भयो होइन?
उहाँ उठ्नुहुन्न, पाउनुहुन्न उहाँले।
छ, कसरी पाउनुहुन्न?
पाउनुहुन्न
कसरी पाउनुहुन्छ?
किन पाउनुहुन्न?
ल ल ल नपाउने कारण म भनिदिन्छु।
उहाँ नेपाली जनता हो कि होइन?
नेपालको संविधानले
अहिले भएका सबै सांसदहरू सबै खारेज हुनुपर्छ।
पख्नु न पख्नु, अनि तपाईँ नसुन्ने भने तपाईँ आफै बोल्नु, मलाई किन बसाले फेरि म उठेर हिँड्दिन्थेँ बरु।
कुरा गर्नु खालि यार, एउटा उहाँको पछि
होइन नेपाल सुन्नु,
होइन, आधार र तथ्य भन्नु पर्यो नि, तथ्यको आधार।
खालि रविको पछि लाग्छ, रविको पछि लाग्छ।
म डिबेट गर्दिनँ ल, तपाईँ मेरो कुरा सुन्ने तपाईँलाई धैर्य त छैन, मैले डिबेट गर्दिनँ ल।
ल ल ल बस्नु, सुन्छु ल।
संविधानलाई चुनौती दिने, ऐन कानुन दिने,
होइन होइन सर, बारम्बारै उठेर
सुन्नु, संविधानको कुरा त संविधान कसैले मानेको छैन है, कसैले मानेको छैन, प्लिज है।
तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस् सुन्नुहोस्, तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु,
संविधान रविजीले मात्रै कसैले मानेको छैन। म यो चाहिँ कुरा चाहिँ म भनिदिन्छु तपाईँलाई, स्पष्ट भन्छु संविधानको कुरा।
होइन तपाईँले बालुवाटारमा सिंहदरबारमा बम हान्छु भने होइन, खोइ त बम हानेको तपाईँले भन्नुभयो होइन?
तपाईँको दम कसले दिन आउँछ, दिन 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 आउँछ, दिन आएपछि
हावा हावा कुरा गर्ने तपाईँ होइन त, होइन
तपाईँ माथि
युवराज सफलले
तपाईँ त्यस्तो हावा हावा कुरा
तपाईँलाई मैले अस्ति मैले
होइन,
गर्नु भयो
भनिसकेको छु है, मैले अस्ति नै भने
दिन आएपछि हान्छ युवराज सफलले।
होइन। होइन सर, तपाईँले त्यस्तो हावा कुरा गर्न मिल्दैन है।
किन आयो, किन आयो?
तपाईँ बम हान्ने ल हान्नुहोस्,
नेपालको सर्वोच्च निकाय सिंहदरबार
हो बेला आएपछि हानिन्छ।
मलाई हान्नुहोस् तपाईँ बम, मलाई हान्नुहोस् न त ल।
तपाईँले के गरेको छ?
अनि बम हान्ने भन्नुहुन्छ, अनि मलाई हान्नु आज तपाईँलाई मैले कुरा
होइन होइन, बेला आयो भने हानिन्छ।
होइन युवराज सफल, तपाईँ अहिंसाको कुरा गर्नुहुन्छ होइन?
हजुर होइन, मैले एउटा कुरा मैले बोल्दा बोल्दै होइन,
ठ्याक्कै भन्नुहोस्, अहिंसाको कुरा गर्नुभयो होइन तपाईँले?
ल म बोल्छु सुन्छु, अनि त्यसपछि तपाईँ म एन्सर दिन्छु ल।
अनि सिंहदरबारमा बम हान्ने भने तपाईँ अराजक यसरी गर्नु नेपालको सरकारलाई चुनौती
मैले सुन्नु, मैले बोल्दा बोल्दै उहाँले कुरा के गर्नुभयो भने, यहाँ सुन्नु,
उहाँले बोलेका सबै राम्रो हुने बुझ्नु, उहाँलाई हरेक मुद्दा लाग्छ भने खास भन्नु हरेक शब्दमा मुद्दा लाग्छ
उहाँले जे भने पनि राम्रो
होइन ठिकै छ, त्यो सुन्नुहोस्, नेपालको
उहाँलाई
होइन। उहाँले त भन्नुभएको थियो अस्ति मिडियामा मेरो कहाँ अन्तर्राष्ट्रिय स्तरको गिरोह छ, सिंहदरबारमा बम हान्ने तयारी भएको छ भन्नुभयो।
सुन्नु सुन्नु न, मेरो तपाईँ ए गिरोह छ भनेको प्रमाण ल्याउनुहोस् त।
तपाईँले मिडियामा भन्नुभयो
गिरोह भनेर मैले कहाँ उच्चारण थप्ने, चौथो अङ्गले थपथाप गरिदिने, मेरो यहाँ आपत्ति छ है साथीहरू।
होइन? थप्दा गरे होइन होइन होइन, तपाईँले
होइन। छ फुटेज छ, फुटेज छ भने मैले हेरेको छु, मैले सुनेको छु।
युवराज होइन, गिरोह छ भनेको छैन, गिरोह भन्ने शब्द छैन, शक्ति
गिरोह नहोला तर
बम हान्ने बम
शक्ति छ, होइन शक्ति छ,
तपाईँको टिम छ भन्नुभयो नि, शक्ति छ भने शक्ति छ नि
भोलि भोलि
शक्ति छ, ए छ।
अन्तर्राष्ट्रिय स्तरको शक्ति।
भोलि नि सिंहदरबारमा बम पड्काउने कसले जिम्मेवारी लिन्छ?
उहाँलाई यहाँ सुन्नुहोस् सुन्नुहोस्,
उहाँले लिनुपर्छ भाइ।
सिंहदरबारमा बम पड्क्यो नि।
युवराज सफलले गरेको भने जिम्मा लिन्छ? युवराज सफलको नाममा कुनै हर्कबहादुरले श्यामबहादुरले हाल्छ जिम्मा लिन्छ? अनि मैले सुन्नु सुन्नु, अराजकता होइन।
होइन, यो यस्तै यतिसम्मको अराजकता नफैलाउनुहोस् है, समाजमा यो भाँड्ने काम नगर्नुहोस्।
ए कसरी संविधानमा को खिलाफमा कोही उभियो,
ए त्यसो भए संविधानमा बम हान्नु छु भन्ने शब्द छ?
होइन, देशको खिलाफमा कोही उभियो भने विद्रोह गऱ्यो भने जे पनि हुन्छ।
तपाईँ यसरी हावा कुरा ए विद्रोह गर्नुहुन्छ तपाईँ?
अहिले विद्रोहको बेला होइन, सुन्नु, अहिले विद्रोह कुरा होइन,
उहाँले भन्नुभयो म विद्रोहकारी हो, म बम हान्नु।
अब उहाँले विद्रोह गर्नुभयो नि, आम नेपाल जनताले जहाँ भेट्यो नाङ्गे झार पारेर छाला लगाएर जुत्ताको माला लगायो भने मलाई भन्नु ल, हेरेर जानु ल।
मैले विध्वंसकारी भनेको छैन। थप घट तपाईँले नगर्नुहोस्, ठिकै छ। त्यो अब त्यसमा को पर्छ मैले त्यो बोलिराखिनँ।
अरू म केही पनि भन्दिनँ,
मैले अघि
ए
अरू म केही भन्दिनँ, नाङ्गे झार लगाएर
भने, सुन्नु सुन्नु
को पर्छ तपाईँले
नाङ्गे झार पारेर
सुन्नु,
भन्नुभयो क्या?
जुत्ताको माला लगाएर हिँडाएन भने मलाई भन्नु ल।
होइन, तपाईँलाई
अब हिंसा
ए साथी, अलि ढङ्ग
घुमाउरो रूपमा उहाँले धम्की दिइसक्नुभयो।
हिंसा म कुनै पार्टीले होइन, सुन्नु, कुनै पार्टीले गर्न पाउँदैन हिंसा।
पुर्याएर, अलि ढङ्ग पुर्याएर बोल्नुहोस्।
गणतन्त्र लोकतन्त्र कसैले हिंसा गर्न पाउँदैन भने कस्तो ए धाप गरेर यार, संविधान मैले पनि पढाएको छु भने
तपाईँ ढङ्ग पुर्याएर बोल्नुहोस्, अध्ययन गरेर बोल्नुहोस्, हच्चुवा नबोल्नुहोस् मसँग। लु के पढ्नु भएको छ? संविधानको धारा 291 मा के छ ल भन्नुहोस्?
तपाईँले 54 तपाईँलाई हेर्नु म भनिदिउँ त्यो धाराको होइन, तपाईँ अहिले जे कुराको डिबेट भयो त्यसको म एन्सर दिन्छु।
धारा 291 मा के छ संविधानको? होइन, संविधानको धारा 291 मा के छ?
तपाईँ अहिले